राजा ल्याउने सपना तुइए पछाडि तपाईँ चाहिँ अहिले भौतारिँदै हिँडिराख्नु भएको छ भन्दा हुन्छ र संवाद सुरु गर।
गलत।
कसरी?
हामी राजाका पक्षमा कहिले थिएनौँ। भाद्र 23 र 24 गतेको आन्दोलन के राजाका लागि भएको थियो?
अब सपना पुरा सपना पुरा नभएपछि भन्न पाइन्छ यस्तो।
होइन, हाम्रो त सपनै थिएन, नभएको सपना अहिले पुरा भएको होइन।
नढाँट्नुहोस् के सर, यत्रो मिडियाका सामु नढाँट्नुहोस्, तपाईँलाई दुनियाँले चिन्छ।
प्रति हामीलाई सहानुभूति छ, राजालाई हामी सम्मान गर्छौँ, तर राजा ल्याउनुपर्छ भनेर हामी कहिले हिँडेका पनि छैनौँ, बोलेका पनि छैनौँ। हामीलाई राजाभन्दा पनि हामीलाई सिस्टम चाहिएको, पद्धति चाहिएको, विधि चाहिएको, थिति चाहिएको, सुशासन चाहिएको, भ्रष्टाचारको अन्त्य चाहिएको, यो देशमै रोजगारीको वातावरण सिर्जना हुनुपर्छ भन्ने मान्यता चाहिएको हामीलाई चाहिँ।
त्यो व्यवस्था के हो त?
त्यो भनेको चाहिँ जसरी भाद्र 23 र 24 गते जसरी युवाहरू सडकमा आएका थिए, जुन व्यवस्थाका खातिर, जुन प्रवृत्तिका खातिर युवाहरू सडकमा आएका थिए, ती पुरा भए कि भएनन्, त्यो बाटोमा त्यो दुई तिहाई सहितको सरकार अगाडि बढ्यो कि बढेन, त्यो बाटोमा हिँड्यो कि हिँडेन, त्यसका लागि बाटाहरू तय भए कि भएनन् भन्ने मुख्य कुरा हो। अहिले बालेन्द्र शाह बालेनको नेतृत्वमा चाहिँ अहिले सरकार अगाडि बढिरहेको छ।
तपाईँलाई अहिले म राजावादी हो या राजा चाहिन्छ भन्न लाज लाग्यो? अब
होइन, मैले कहिले भनेकै छैन। अहिले लाज मान्नुपर्ने, हिजो भन्नुपर्ने अवस्था केही पनि थिएन।
नढाँट्नुहोस् न क्या, तपाईँ दुर्गा प्रसाईसँग हिँड्नुभयो धेरैचोटि।
होइन, कुनै समय हामीले चाहिँ जेनजीका माग र मुद्दाहरू पुरा हुनुपर्छ भन्ने क्रममा
Gen Z airlines for monarchy, Gen Z airlines for monarchy होइन, त्यो सङ्गठनमा हुनुहुन्थ्यो तपाईँ।
अनि एउटा कुरा के स्पष्ट हुनुहोस् भन्दाखेरिमा हिजो दुर्गा प्रसाईजीहरूसँग हामीले चाहिँ जेनजी आन्दोलनका माग र मुद्दाहरू पुरा गर्ने सन्दर्भमा चाहिँ हामीले कार्यगत एकता गरेको,
सहकार्य मात्रै हो कि राजा पनि चाहिन्छ भने नि त्यो बेला यो देशको
सहकार्य मात्रै गरे हो। कार्यगत एकता हामीले विप्लवसँग कार्यगत एकता गरौँ।
स्थिरताका लागि राजा चाहिन्छ भन्नुभयो क्या तपाईँहरूले, अभिभावकीय राज संस्था।
होइन, स्थित राजा चाहिँ होइन, हामी जेनजीहरूले चाहिँ राजा चाहिन्छ कि चाहिँदैन, यो प्रणालीभित्र राजा आवश्यक छ कि छैन भन्ने कुरा हामीले अहिले विचार विमर्श हामीले त्यो विषयमा सोचिसकेका छैनौँ। तर यति भनिरहँदा हामीले राजालाई पुरै घृणा गर्छौँ, राजालाई पुरै अपमान गर्छौँ, राजा यो देशको नागरिक होइन भन्ने पक्षमा छैन, हामीले त्यो भनेका पनि छैनौँ।
त्यो त भन्न मिलेन, त्यो त भन्न मिलेन। तर स्पष्ट मान्छेको रोडम्याप त हुन्छ नि होइन, राजनीतिक विचार त हुन्छ, वैचारिक दृष्टिकोण, तपाईँको वैचारिक दृष्टिकोण त
हाम्रो वैचारिक दृष्टिकोण र हाम्रो धारणा भनेको यो लोकतान्त्रिक गणतन्त्र संविधानभित्र चाहिँ यो शासकीय स्वरूप सुधार हुनुपर्छ, राज्यको पुनर्संरचना हुनुपर्छ, कर्मचारी तन्त्रको रिफर्म र रिस्ट्रक्चर हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, नेपो अभियान जो हामी चलायौँ हो त्यो अन्त्य हुनुपर्छ।
सुधार।
युवाहरू आज नेपालमा रोजगारी नपाएर विदेश जाने अवस्था छ, हो त्यसको अन्त्य हुनुपर्छ, यो देशमा, यो देशभित्र रोजगारीका अवसरहरू सिर्जना हुनुपर्छ भन्ने पक्षमा हामी चाहिँ यसका लागि चाहिँ हामी निरन्तर सङ्घर्षरत छौँ, आवाज उठाइरहेका छौँ र हाम्रा यी माग र मुद्दाहरू, सुशासनका मुद्दाहरू, परिवर्तनका मुद्दाहरू पुरा नभएसम्म हामी निरन्तर रूपमा बोल्छौँ। प्रश्नभन्दा माथि कोही पनि छैन, हिजो पनि थिएन, आज पनि हुँदैनन्।
रवि किरण हमालले उठाएको मुद्दा तपाईँ त्योसँगै उहाँसँगै सहकार्य गर्दै हुनुहुन्थ्यो हो त्यो बेला जेनजी आन्दोलनमा सँगै हिँड्नुभयो नि रवि किरण हमाल।
होइन, रविकिरणजीले के मुद्दा उठाउनु भएको छ त्यो उहाँसँग सोध्नुहोस्। तपाईँले अझै सोडारीजीसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ, त्यसैले चाहिँ म के मुद्दा उठाइरहेको छु, म के चाहन्छु अथवा मेरो टिम के चाहन्छ भन्ने कुरा सोध्नुहोस् न।
यस, तपाईँको मित्रको कुरा गरेँ नि सर, मैले तपाईँको दोस्तको कुरा गर्दैछु। दोस्तले चाहिँ राजा बोक्दै हिँड्ने, तपाईँ त्यो पछाडि तपाईँ सहकार्य गर्दै हिँड्नुभयो।
होइन, हामी हिजोका दिनमा थुप्रै थियौँ, म थिएँ, मिराज ढुङ्गानाजी हुनुहुन्थ्यो, रविकिरण हमालजीहरू हुनुहुन्थ्यो, हाम्रा थुप्रै अन्य सहयात्री सहयोद्धा साथीहरू हुनुहुन्थ्यो। हाम्रो त्यति बेला भनेको चाहिँ फागुन 21 भन्दा अगाडि, चुनावभन्दा अगाडि जेनजी आन्दोलनका माग र मुद्दाहरू पुरा हुनुपर्छ भन्ने मान्यतामा हामी थियौँ।
तपाईँले आज पहिलोचोटि भन्दै हुनुहुन्छ कि लोकतान्त्रिक व्यवस्थाभित्र,
त्यो पनि अहिले
अजयजी यहाँले आज पहिलोचोटि भन्दै हुनुहुन्छ कि सम्भवतः मैले तपाईँबाट यो पहिलोचोटि सुन्दैछु कि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाभित्र हामीले सुधार खोजेका हौँ, यसको विकल्प खोजेका होइनौँ भनेर आज पहिलोचोटि भने होला होइन?
हो होइन, पहिले मैले अगाडि पनि यो भन्दै आइरहेको छु, यो प्रणालीभित्र चाहिँ यो प्रणालीलाई सुधार गरौँ, यो प्रणालीलाई अझ परिष्कृत बनाऊँ, यो प्रणालीलाई राम्रो बनाऊँ।
तपाईँले त यो व्यवस्थै खतम छ, यो व्यवस्थै खतम छ भने होइन, यो व्यवस्थै खतम छ, काम लाग्दैन भन्ने तपाईँहरू होइन?
होइन, मैले व्यवस्थाको काम लाग्दैन कहिले भने मैले व्यवस्था भनेको छैन, व्यवस्था यो व्यवस्थाभित्रका पात्रहरू, प्रवृत्तिहरू, केही नजिरहरू, सिस्टमहरू, विधि र थितिहरू गलत छन् भनेको मैले चाहिँ। अब तपाईँ जहाँसम्म मलाई जबरजस्ती राजावादी बनाउन खोजिरहनु भएको छ, होइन, यदि यो देशमा जनताले चाहेको खण्डमा, यो देशमा युवाले चाहेको खण्डमा यो प्रणालीभित्र राजा कसरी ल्याउने नल्याउने भन्ने कुरा त अर्को बहसको पाटो हो, त्यो हामी पनि बहस गरौँला।
जबरजस्ती होइन, तपाईँ त्यही देखिनु भएर तपाईँ क्लियर गर्नुहोस् न त। तर यो बहसको विषय रह्यो कि अजयजी,
यो विषयमा अहिले हामीले सोचिसकेका छैनौँ। थुप्रै असमानताका कुराहरू छन्, दण्डहीनताका कुराहरू छन्, जेनजीले न्याय पाउने कुराहरू छन्, यी विषयहरू पुरा हुनु पऱ्यो नि त। अनि यी विषय पुरा नगरेर हामी अर्कोमा प्रवेश गर्न चाहन्नौँ अहिले।
मैले पनि तपाईँलाई यही कुरा क्लियर गर्दैछु कि यो व्यवस्थामै त थुप्रै कमजोरीहरू छन् होइन, थुप्रै समस्याहरू छन्, त्यसको सुधार आजको आवश्यकता हो र अगाडि जानुपर्ने आजको आवश्यकता हो भन्ने कुरामा दुई मत छैन।
हो,
तर त्यो तपाईँले भन्दै आएको मुद्दाभन्दा अलि पछाडि गयो कि तपाईँ जोसँग सहकार्य गर्दै हुनुहुन्थ्यो जेनजी आन्दोलनताका होइन, मैले अलिकति विरोधाभास भएन र भनेर त्यो बेलाको र अहिले, त्यो बेलाको अजय सोडारी र अहिलेको अजय सोडारी फरक देखियो कि व्यवस्थाका हकमा पनि?
होइन होइन, हामीले त्यतिखेर चाहिँ होइन होइन त्यति बेलाको अजय सोडारी र अहिलेको अजय सोडारी तपाईँले एउटै पाउनुहुन्छ। त्यति बेला पनि मैले सडकबाट मिडियाबाट एउटै कुरा के बोलेको भन्दाखेरिमा जेनजी आन्दोलनका माग र मुद्दाहरू पुरा भएका छैनन्। सुशीला कार्की सरकार यो हाइज्याक सरकार हो, यसले जेनजी आन्दोलनलाई लत्यायो, जेनजी आन्दोलनका माग र मुद्दालाई लत्यायो भनेर हामीले त्यतिखेर भनेका थियौँ। र सुशीला कार्कीको त्यो कुकर्मका र उनको त्यो नालायकीका विरुद्धमा हामीले चाहिँ एउटा संयुक्त सहकार्य गरेर जेनजी आन्दोलनका माग र मुद्दाहरू पुरा गरौँ भनेर हामीले चाहिँ दुर्गा प्रसाईजीहरूको नागरिक बचाउ महाअभियान, हाम्रो विप्लव नेक्रविप्लव विप्लवजीहरूसँग, सहकारी पीडितहरूसँग, मिटर ब्याजी पीडितहरूसँग, विभिन्न पीडित पक्षहरूसँग र विद्रोही पक्षसँग हामीले कार्यगत एकता गरेको हो, संयुक्त मोर्चा बनाएको हो।
त्यो व्यवस्थाको भन्दा पनि
यसको मतलब हामी कसैको हामीले विचारमा समाहित भयौँ अथवा कसैको अभियानमा हामी समाहित भयौँ भन्ने होइन, हामी स्वतन्त्र रूपमा सडकमै छौँ अझै पनि
होइन, तपाईँ आज अजयजी तपाईँ जतिको भोलिको यो देशको नेतृत्व सम्हाल्ने अथवा यो देशको नेतृत्व गर्छु भनेर अगाडि हिँडेको अथवा जनजीविकाका सवालमा होइन, सुशासनका पक्षमा, नागरिक स्वतन्त्रताका पक्षमा निरन्तर सडकबाट आवाज बुलन्द गरिरहेको एउटा योद्धाले एउटा कुरा त क्लियर गर्नु पर्यो नि, म यो व्यवस्था मार्फत यो मुलुकको निकास देख्छु भन्ने कुरा त होला।
होइन। व्यवस्था हो, जस्तै हामीले यो व्यवस्थाको निकास हामीले के भनेका हौँ भन्दाखेरिमा पहिलो कुरा त निर्वाचन प्रणाली गलत छ, निर्वाचन प्रणाली सुधार गरौँ।
व्यवस्था चाहिँ यो ठिक छ त भन्न सक्नु।
दोस्रो कुरा शासकीय स्वरूप गलत छ, शासकीय स्वरूप सुधार गरौँ। शासकीय स्वरूप भनेको के हो भन्दाखेरि हामीले कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्यौँ। राज्यका हरेक संरचनाहरू अख्तियारदेखि अदालतसम्म, कर्मचारी तन्त्रदेखि लिएर चाहिँ तपाईँका राज्यका विभिन्न संवैधानिक आयोगसम्म हो, यिनीहरूलाई साँच्चीकै पारदर्शी, सक्षम, स्वतन्त्र, कुनै राजनीतिक आग्रह, नातावाद, कृपावाद, राजनीतिक आग्रह पूर्वाग्रहबाट होइन, स्वतन्त्र रूपमा अगाडि बढाएर लैजाउँ।
स्वतन्त्र
यो देशको कर्मचारी स्थायी कर्मचारी तन्त्र यो देशको सबैभन्दा अस्थिरताको, यो देशको सबैभन्दा समस्याको मुख्य जड भनेको कर्मचारी तन्त्र हो, यसलाई सुधारेर लैजाउँ। आज प्रदेश निकायहरू तलब भत्ता र जागिर खाने माध्यमबाट तिनलाई कामकाजी बनाऊ, स्थानीय तहलाई अझ सशक्त बनाऊ भनेर हामीले यो प्रणालीभित्र सुधार खोजेको हो। तर यो प्रणालीको विकल्प हामीले खोजिसकेको अवस्था छैन। कुनै समय खोज्नुपर्ने अवस्था आयो भने खोजौँला, बोलौँला, भनौँला, तर अहिले प्रणालीको सुधार खोजेको अहिले हामीले अहिले बेला यो अवस्था यसैमा सुधार हुनुपर्छ।
अहिले बेला आइसकेको छैन नि त्यसो भए, यसैमा सुधार। ओके, यो क्लियर भयो। अब वर्तमान बाले नेतृत्वको सरकार जसरी जेनजी आन्दोलनको परिणामस्वरूप रासोपाको दुई तिहाईको शक्तिशाली सरकार बन्न सफल भयो, त्यो जुन कुराका विरुद्ध तपाईँहरूले विद्रोह गर्नुभयो गत भाद्र 23 र 24 गते किसिमले, चाहे कार्की आयोगको प्रतिवेदनको कुरा होस्, चाहे यो सरकार बनिसके पछाडि सरकारले चालेका कदमहरूका कुरा होस्, होइन, नेपोटिजमका विरुद्धमा, करप्सनका विरुद्धमा जसरी जेनजी विद्रोह भएको थियो, नातावाद किर्ताका वादका विरुद्धमा अहिले सरकारले महान्यायाधिवक्ताको नियुक्तिको विषय होस् या सुरुवातीमा सरकार बनिसके पछाडि मुद्दा चलाउने कुरा होस्, योभन्दा अगाडि नै अदालतले मुद्दा नचलाऊ भनेका व्यक्तिहरूलाई फेरि पक्रेर फेरि छोड्ने काम, यो कसरी लिनु भएको छ समग्रमा?
हो, यो विषय चाहिँ हामीले सुरुवात फागुन 21बाट सुरुवात गर्नुपर्छ। हामी जेनजीहरूको एउटा हुन्छ नि भावना विपरीत हामीले चाहिँ पहिला राष्ट्रिय सहमति हुनुपर्छ। यो देशमा अब अर्को, यो देशले अब अर्को विद्रोह थेक्न सक्दैन। यो देशमा अर्को विद्रोह नहुने तरिकाले चाहिँ एउटा नवीन समझदारी निर्माण गरेर अगाडि बढौँ भनेर हामीले भनेका थियौँ। तर सरकारले जबरजस्ती हामीलाई आन्दोलनको उपहार स्वरूप चुनाव दियो। चुनावबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र त्यसका वरिष्ठ उपाध्यक्ष बालेन्द्र शाह अहिले दुई तिहाई समर्थनसहित जनमतसहित उहाँ प्रधानमन्त्री भएर चाहिँ सरकारका काम कार्यहरू अगाडि बढिरहेका छन्।
तपाईँको यहीँनिर कुरा बिग्रिन्छ कि अजयजी,
म भन्दैछु, रोक्नुहोस्, म भन्दैछु, तपाईँको त्यो प्रश्नमा पछि आउँला। अगाडि बढिरहनु भएको छ उहाँहरू। र उहाँहरूले सुरुमै के बुझ्न आवश्यक छ भन्दाखेरिमा चाहिँ म भन्न चाहन्छु, पुरानाहरू के अरे नयाँहरू राम्रा भएर असल भएर यो जनमत आएको होइन। पुरानाहरू असक्षम भएर, पुरानाहरू भ्रष्ट भएर, पुरानाहरू नालायक भएर, पुरानाहरूले सुशासन दिन नसकेर चाहिँ जनताले विकल्प रोजे, नयाँ रोजे, नयाँमा चाहिँ रासपाहरू आउनुभयो, सरकार अगाडि बढिरह्यो।
हो वितृष्णाको, पुरानाहरूको वितृष्णा हो नि यो,
हो, पुरानाप्रतिको वितृष्णा, पुरानाप्रतिको एउटा यो फर्स्टेडपन जनताले नयाँलाई दिए, फ्रस्ट्रेसन।
फ्रस्ट्रेसन।
यति भनिरहँदा
तर नयाँहरू पनि फरक देखिएनन् नि, आफ्ना लामो समयदेखि रविको पक्षमा वकालत।
म सोध्न चाहन्छु बालेन्द्र शाह बालेनलाई यही ठाउँबाट, प्रधानमन्त्रीज्यू, सुशासन भनेको के हो? सुशासन भनेको आफ्नो वकिललाई महान्यायाधिवक्ता नियुक्त गर्नु सुशासन हो? अनि आफ्नो नजिकको खल्तीको मान्छेलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउनु सुशासन हो?
अनि त्यो 7औं नम्बरको वरीयताको मान्छेलाई ल्याएर 1 नम्बरमा राखेर के अरे राष्ट्र ब्याङ्कको सहायक गभर्नर बनाउने भन्ने कुरा सुशासन हो? हिजोका दिनमा तपाईँले के भन्नुभएको, राजनीति नियुक्ति सबै खारेज गरेर चाहिँ हामी सक्षम योग्य एउटा मेरिट प्रणालीका आधारमा चाहिँ हामीले चाहिँ राम्रा मान्छे ल्याएर साँच्चीकै यो देश बनाउँछ भन्नुभयो होइन? अनि हिजोको शैली अहिले तपाईँहरूमा देखिएन। पात्र मात्र परिवर्तन भएर, अनुहार मात्र परिवर्तन भएर हुन्छ? प्रवृत्ति त्यही छ, नजिर त्यही छ, संस्कृति यिनीहरूको शैली त्यही छ। अनि सुशासनको त्यो नारा, सुशासनको मर्म तपाईँले सुरुमै निमोट्ने प्रयत्न गर्नुभएको छ। होसियार बन्न चाहन्छौँ। जनताले यसकै लागि जिताएका होइनन्। श्रम मन्त्रीले आफ्नी बुढी, आफ्नी श्रीमतीलाई लिएर चाहिँ बिमा बोर्डको सदस्य बनाउने, अनि अर्कोले अर्को गरिराखेको छ।
पुरानै बोतलमा नयाँ रक्सी।
खै पारदर्शिता, खै नयाँ शैली अपनाएको। भोलि राजदूत नियुक्तिहरू आलान्, आफ्ना मान्छेहरू सिफारिस होलान्, भोलि अरू संवैधान
अनि तर सरकारले राम्रो काम गरिराखेको छ भन्ने चर्चा छ क्या देश विदेशमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा।
के यसलाई के राम्रो बनायो के हो? राम्रो बनायो के हो? आफ्नो वकिललाई, आफ्नो प्राइभेट वकिललाई महानैतिक वक्ता बनाउनु के राम्रो काम हो?
भिआइपीहरू पक्राउ परे, पूर्व प्रधानमन्त्रीहरू।
राम्रो कामलाई। अनि अहिले चाहिँ कार्की आयोगको प्रतिवेदन आयो।
त्यसलाई कसरी लिनु भएको छ? कार्की आयोगको प्रतिवेदनमा तपाईँको धारणा के हो भन्नुहोस् त? तपाईँ एउटा जेनजी आन्दोलनको एउटा प्रमुख योद्धा हो।
कार्की आयोग हामीले के भनेका थियौँ भन्दाखेरिमा पहिलो कुरा त फागुन 21 भन्दा अगाडि कार्की आयोगको यो आयोग नालायक आयोग रहेछ।
24 गतेको कुरा किन आएन अजयजी भन्नुहोस् त? कस्तो आयोग बनाउनु भयो क्या तपाईँहरूले सरकारसँग मिलेर?
यो कसरी भन्दा हामीले पहिलो कुरा के भनेका थियौँ भन्दा फागुन 21 भन्दा अगाडि कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। यो आयोग त्यतिखेरको सरकारले, सुशीला कार्की सरकारले चाहिँ भाद्र र 23 र 24 घटनाको
सरकारले अझै सार्वजनिक गरेको छैन, त्यो त मिडिया मार्फत आएको हो नि अजयजी, सरकारले खै सार्वजनिक गरेको?
सत्य तथ्य छानबिन सत्य तथ्य छानबिन गर्नका लागि बनाएको आयोगले चाहिँ यसले चाहिँ फागुन 21 भन्दा अगाडि चाहिँ सार्वजनिक गर्न सक्नु पर्थ्यो। यो
सरकारले त अझै गरेको छैन नि,
कुरामा चुक्यो। अनि त्यस पछाडि चाहिँ सुशीला कार्की सरकार बिदा हुँदै गर्दा पहिला मिडियामा आयो, पहिला मिडिया ट्रायल गरियो, त्यसपछि अन्तिममा गएर चाहिँ उहाँले चाहिँ ल कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर मैले संसद सचिवालयमा पठाइदिएँ भन्नुभएको छ। त्यो पुस्तक अहिले चाहिँ हामीले पाएको अवस्था छैन। हामीले त्यहाँ संसद सचिवालय पुस्तकालयमा नि सोधौँ, त्यहाँ आइपुगेको छैन भन्ने कुरा यसरी चाहिँ भ्रममा पारिएको छ।
सरकारले सार्वजनिक गरेको छैन क्या। यसको मतलब
एक प्रकारले यो नगरेको देखियो स्थिति चाहिँ नगरेको।
मिडिया मार्फत मात्रै त्यो आधिकारिक हो कि होइन कसरी पुष्टि गर्ने?
अनि चाहिँ 23 गतेको घटनाको छानबिन गरिरहँदा 23 गतेका जसले 23 गतेका मान्छेहरूलाई कारबाही र धरपकड गरिरहँदा 24 गतेका मान्छेलाई छोड्न मिल्छ? 24 गते यो देश जलेको छ हजुर, यो देश जलेको छ।
देश जलाएको चाहिँ मतलब छैन क्या, त्यो त्यहाँ जलाएको कुरा मतलब छैन तपाईँहरूलाई।
हामी
तपाईँहरूले बनाएको कार्की आयोगले देश जलेको कुराको व्यवस्था गर्यो, तपाईँहरू के हेर्दै बस्या क्या?
त्यही त म भन्दैछु त्यो हो, त्यसकै लागि त हामी सडकमा छौँ। त्यसकै लागि त्यो कार्की आयोगको कुकर्म र यसको नालायकका विरुद्ध हामी अहिले पनि माइतीघर मण्डलामा छौँ, अहिले पनि हामी बोलिरहेका छौँ, अहिले पनि हामी सडकमा छौँ।
त्यसो भए तपाईँहरू हो अब सुन्नुहोस् अजयजी, होइन क्या तपाईँहरू हो अब देश जलाउने 24 गतेको?
देश
जेनजी एउटा अभियन्ता हुनुहुन्थ्यो, जेनजी अभियन्ता सुदन गुरुङ, उहाँ चाहिँ गृहमन्त्री भइसक्नु भयो होइन,
हजुर हजुर
उहाँ चाहिँ गृहमन्त्री भइसक्नु भयो। तपाईँहरू हुनुहुन्छ, 24 गतेको कुरा काहीँ पनि आउँदैन।
अब गृहमन्त्री म सुदन गुरुङ के अरे अहिलेका गृहमन्त्रीज्यूलाई म लुते गृहमन्त्री भन्छु। किन थाहा छ? यदि उहाँसँग साँच्चीकै क्षमता र ताकत छ भनेपछिमा केपी ओली र रमेश लेखकलाई पक्राउ गरिरहँदा तत्कालीन प्रहरी प्रमुखलाई किन कारवाही नगरेको, गृह सचिवलाई किन कारवाही गर्न नसकेको, सिडिओलाई किन कारवाही गर्न नसकेको, अनि त्यतिखेरका फिल्ड कमान्डरलाई कारवाही गर्न किन नसकेको, कसले रोकेको, कसको कारणले रोकियो, किन रोक्नुभयो तपाईँले?
24 गते देश जलाउने को हो ठ्याक्कै भन्नुहोस् क्या? तपाईँहरू आन्दोलनको तपाईँहरू
यदि तपाईँसँग हिम्मत छ भने सिडिओलाई पनि मुद्दा चलाउनुहोस्, यदि तपाईँसँग हिम्मत छ भने गृह सचिवलाई पनि मुद्दा चलाउनुहोस्, यदि तपाईँलाई हिम्मत छ भने तत्कालीन प्रहरी प्रमुखलाई के अरे प्रमुखलाई पनि मुद्दा चलाउनुहोस्।
होइन
यदि तपाईँलाई हिम्मत छ भनेपछिमा त्यतिखेरका फिल्ड कमान्डर को थिए, इन्सपेक्टर को थिए, डिएसपी को थिए, तिनीहरूलाई समाएर ल्याउनुहोस्।
होइन, 24 गते देश जलायो, त्यो 24 गते देश जलाएको जिम्मा कसले लिने?
त्यो हिम्मत छ तपाईँसँग?
अजय सोडारीले लिने कि के अरे रक्षा बमले लिने कि सुदन गुरुङले लिने कि कसले? तपाईँहरू अभियन्ता वा अर्को कुनै अभियन्ताले लिने?
24 गते देश चलाउनेको जिम्मेवारी अहिलेका प्रधानमन्त्री, राजसभाका सभापति रवि लामिछाने, अहिलेका गृहमन्त्री सुदन गुरुङ र त्यतिखेर के अरे सिंहदरबार जलाएकोमा हर्ष उल्लास मनाउने रक्षा बमहरूले लिनुपर्छ।
तपाईँले नलिने?
जेनजीहरूले हामीले कहाँ जलायौँ?
तपाईँहरू पनि त अभियन्ता हो नि, उहाँहरू त सरकारमा हुनुहुन्छ अब।
हामीले माग त्यही त हो, जलाउनेहरू सरकारमा गए, यी जलाउनेहरूले नै अब 24को छानबिन गर्ने अरे, हामीले मानिदिनु पर्ने, पत्याइदिनु पर्ने, यो हुन सक्दैन।
को त्यसो भए सुदन गुरुङहरूले जलाएको हो? त्यसो भए तपाईँले क्लियर भन्दै हुनुहुन्छ कि तपाईँ भन्दै हुनुहुन्छ त्यसो भए अहिलेका के अरे रासोपाका तत्कालीन वरिष्ठ उपाध्यक्ष या वरिष्ठ नेता बालेन शाह या सभापति रवि लामिछाने जो नखु कारागारबाट युद्ध जितेको शैलीमा निस्किनु भएको थियो 24 गते होइन?
म तपाईँलाई सत्य कुरा भनिदिउँ, जब राजसभाका सभापति रवि लामिछाने नक्खु जेलबाट निस्किनुभयो, देशभरिका अदालतमा आगो लागेको छ, देशभरिका अदालतबाट अपराधीहरू र कैदीहरूलाई भगाउने काम भएको छ। नम्बर एक। दोस्रो कुरा, जब जेनजी भन्ने नामै थाहा थिएन नेपाली युवाहरूलाई, जब बालेन्द्र शाह बालेनले चाहिँ बन्द कोठामा स्ट्याटस लेख्नुभयो, जानुस् आफ्नो अधिकार लड्नुहोस्, म तपाईँहरूको साथमा छु, तर म उमेर घिसालाई आउन पाउँदैन। उहाँले एक होइन दुई होइन तीन तीनवटा स्ट्याटस लेख्नुभयो, मासलाई भड्काउनु भयो, उत्तेजित बनाउनु भयो बन्द कोठाभित्र बसेर। ती खालका विभिन्न खालका सामाजिक मिडिया ट्रायलहरू भए, सामाजिक सञ्जाललाई विभिन्न रङ्ग्याउने कामहरू भए, मान्छेका घर लोकेसन ट्र्याक गर्ने काम भए, उहाँ पनि दोषी हो। तेर्सो, अनि तल मैदानमा उत्रिएका युवाहरूलाई पानी बाँड्ने बहानामा चाहिँ युवाहरूलाई भड्काउने, उक्साउने अनि त्यो माहौललाई पुरै विषयान्तर गर्ने काम सुदन गुरुङहरूज्यूहरूले गर्नुभयो। त्यसैले यो आन्दोलनको भागीदार उहाँहरू पनि हो, उहाँहरूमाथि पनि अनुसन्धान हुनुपर्छ। यति भनिरहँदा रमेश लेखक र प्रधानमन्त्री के अरे पूर्व प्रधान केपी शर्मा ओली पक्राउ गरिएको हामी खुसी छौँ, यो कुरा हामी स्वागत गर्न चाहन्छौँ, यो अपरिहार्य थियो, उहाँहरू हत्याराहरू हो, यो कुरा त हामीले सुरुबाट उठाइरहेको। तर यति भनिरहँदा यो आन्दोलन उक्साउने, भड्काउने, डिजाइन बनाउने उहाँहरू पनि, उहाँहरूमाथि अनुसन्धान हुनुपर्छ।
अनि तपाईँहरूका सहयोद्धा सँगै 23 गते
तर 24को घटनाको निरूपण नगरी अगाडि बढ्ने प्रयत्न गरियो भने अर्को विद्रोह हुन्छ। त्यसका लागि हामी तयारी अवस्थामा छौँ। जनताले विद्रोह गर्छ, युवाले विद्रोह गर्छ।
सक्नुहुन्छ फेरि विद्रोह गर्न? तपाईँहरूलाई साथ दिन्छन् जनताले, देश जलाउनेहरूलाई, इतिहास जलाउनेहरूलाई साथ दिन्छन् अब जनताले,
सकिँदो रहेछ नि त। के इतिहास जलाउनेहरूको मात्र हुन्छ? इतिहास त त्यो संरचनामा पानी हाल्नेहरूको पनि हुन्छ।
लेख्नेहरूको। कसले हाल्यो पानी?
इतिहास फर्किन्छ।
कसले हाल्यो पानी?
पानी हामी हाल्छौँ। अब पानी
त्यति बेला हाल्नु भएन तपाईँहरूले, रमाउँदै बस्नुभयो झन्डा ओढेर।
त्यतिखेर हामीले हाल्ने, त्यतिखेर हामीले होइन, तपाईँलाई हामी एउटा कुरा के भन्नु, जेनजीले आगो जलाउँछु भनेर जो थिए नि, सो स्फूर्त गएका जेनजीले त्यहाँ आगो लगाउँछौँ, त्यहाँ तोडफोड गर्छौँ, त्यहाँ कसैका घर जलाउँछौँ, प्रहरी मार्छौँ भनेर जेनजीहरू गएको अवस्था थिएन। तर त्यहाँ केही फिक्स डिजाइन रहेछ, केही त्यो जेनजीहरूलाई युवाहरूलाई प्रयोग गरेर चाहिँ सत्ता हत्याउने, सत्ता कु गर्ने, सत्ता ढाल्ने प्रपञ्च र षड्यन्त्र रहेछ भन्ने कुरा त त्यतिखेर थाहा भएन, पछाडि थाहा भयो। थाहा हुँदाखेरि धेरै ढिला भइसकेको थियो। त्यो जुन डिस्कर्ड एप मार्फत जुन कुरा त्यहाँ जति कुराहरू अहिले आइरहेका छन्, जति कुरा हामीले देख्यौँ त्यो एकदमै गलत छ। यो देशै नरहने, यो देशै सखा पार्ने त्यो षड्यन्त्र योजना थियो। त्यो उनीहरूको त्यो कुकर्म, उनीहरूको त्यो आपराधिक गतिविधि नेपाली जनताले भुलेका छैनन्, हामीले भुलेका छैनौँ। यसको हिसाब किताब एक दिन हुन्छ, त्यो हिसाब किताब हामी गर्छौँ, अझै सोडारीहरूले गर्छन्। त्यसका लागि हामी निरन्तर सङ्घर्ष रूपमा अगाडि बढ्छौँ।
अनि तपाईँहरूका सहयोद्धाहरू 23 गते सँगै आन्दोलनमा हिँडेका, सँगै हात समाएर यो देश रूपान्तरण गर्छौँ बनाउँछौँ भनेर सँगै हिँडेकाहरू कोही 24 गते जुन परिस्थिति सिर्जना भयो, देशको इतिहास एउटा धुवामा परिणत भयो, सिङ्गो रूपमा देश जल्यो होइन जसरी। त्यसभन्दा पछाडि त्यसैको जगमा अझ 76 जनाको बलिदानीको जगमा आज कोही मान्छे गृहमन्त्री भए, कोही सांसद भए,
यो देशप्रतिको माया हुनेहरू, यो देशप्रति एकदमै भित्रैदेखि भावना हुनेहरूले देशमा आगो लगाउन सक्दैन क्या सर?
उनीहरूलाई चासो छैन,
के तपाईँले आफ्नो घरमा आगो लगाउन सक्नुहुन्छ?
उनीहरूलाई सकिन्न।
के तपाईँले आफ्नो घर आफूले दुःख गरेर बनाएको घरमा आगो धोस्न सक्नुहुन्छ?
अनि को त्यो विदेशी आयो हुन्छ त्यो मान्दैन,
त्यो मनले मान्छ। त्यसैले नेपाली मनले चाहिँ हाम्रो देशमा आगो लगाउन सक्दैन। ती आगो लगाउनेहरू नेपाली मन नभएकाहरू हुन्।
विदेशी दलाल,
तिनीहरूसँग नेपालीप्रति माया छैन, नेपालप्रति तिनीहरूलाई गर्व छैन।
स्वदेशी अनुहारका विदेशी दलाल हुन् तिनीहरू।
हो, ती
तर को हुन् क्या, को हुन्?
नेपाली कलरका विदेशी अनुहार देखेकै छन् त, किन भनिरहनु पर्यो?
तपाईँहरू जतिको मान्छेले भन्न सक्नु पर्दैन, भन्नुहोस् न आज को को हुन् ठ्याक्कै भन्नुहोस्, को को हुन् क्या ठ्याक्कै भन्नुहोस्।
थुप्रै नामहरू मैले भनिसकेँ। जो जो देखिएका छन्, कार्की आयोगले नामै किटान गरेर बनिदिएको छ। केही कलाकारदेखि प्रोफेसरसम्म छन् होइन, केही नेतादेखि अभियन्तासम्म सबै छन् नि त्यहाँ।
कसलाई किटान गर्यो कार्की आयोगले?
यो एक प्रकारको आन्दोलन त यो रासपाका लागि भएको आन्दोलन जस्तो भयो नि। त्यतिखेर पनि सरकार पनि रासपाकै समर्थनमा गयो। अहिले दुई तिहाई जुन आयो यो बार, यो पनि रासपा पक्षमा आएको।
जनताले दियो त के गर्नुहुन्छ? जनताले 2/3 दियो त के गर्ने त? टाउको दुखाएर भयो, पर सरकारमा जानुभयो, गृहमन्त्री बन्नुभयो, तपाईँहरू सडकमै हुनुहुन्छ।
यो के यो यदि यो कुरा सुन, यदि जेनजीहरूले चाहिँ बलिदान नगरेको रासपा दुई तिहाई आउँथ्यो? उहिले किन ल्याउन सकेन? अगाडिको 2078मा किन ल्याउन सकेन यिनीहरूले? जेनजीको रगतमाथि ल्याएको दुई तिहाईलाई हामीले ठुलै उथल पुथल ठानेका छैनौँ।
अनि जनताले
कसैका छोराछोरीलाई मारेर, कसैका कोख रित्तो बनाएर उनीहरूलाई न्याय नदिएरै जसरी उनीहरूले दुई तिहाईसहित अहिले राज्य सत्ता कब्जा गरेका छन् होइन, अहिले त्यो हुन्छ नि, अहिले सिंहदरबार मानौँ त्यो जनताको सार्वभौम सत्ता होइन, त्यो राजसभाको त्यो गढ हो। त्यो ठाउँमा छिर्न पनि पाइँदैन, त्यो ठाउँमा बोल्न पनि पाइँदैन, त्यो ठाउँमा कसैलाई आगमन नै छैन। त्यस्तो ठाउँ
जेनजी आन्दोलनको उपलब्धि यही भयो नि। त्यसो भए सिंहदरबार छिर्न पाइएन भनिदिनुहुन्छ, तपाईँ त छिर्न पाउनुहुन्न, अरूको हालत के हुन्छ अब?
होइन, जनताले हामीलाई त अघोषित रूपमा अहिले सिंहदरबारमा निषेधै गरिएको छ जस्तो छ होइन, हामी गएका पनि छैनौँ होइन, तर जनताका माग र मुद्दाहरू लिने क्रममा हामी सिंहदरबार होइन जस्तो सुकै घेरा पनि तोड्न सक्षम छौँ, हामी जान्छौँ।
अनि सुदन गुरुङको विरोध गर्नुहुन्छ, प्रधानमन्त्रीको विरोध गर्नुहुन्छ, कसरी जान्ने?
जनताका मुद्दाहरू, राष्ट्रका मुद्दाहरू, जनजीविका मुद्दाहरू, त्यो जनताको सार्वभौम सत्ता सम्पन्न ठाउँ हो, त्यहाँ जनताका काम हुनुपर्छ, त्यहाँ बिचौलियाका काम, ठेकेदारका काम, विदेशका काम हुन थाल्यो भने त्यो प्रतिकार हुन्छ।
जनताले दिएको मतलाई तपाईँहरू बलिदानीमाथिको अपमान भन्नुहुन्छ। अनि बिचौलियालाई त क्र्याप झ्याप पारिरहेछ यो सरकारले। बिचौलिया गुन्डागर्दी गर्नेहरूलाई खालि हिँडेर भाषण गर्दै हिँड्नेलाई त ठेगान लगाइरहेछ नि अहिले।
अब त्यो त आगामी दिनमा यिनीहरूले जसरी जसरी होइन होइन ए कुरा सुन्नुहोस्, हामीले ठिक छ, यो सरकारले होइन भ्रष्टाचारीलाई, बिचौलियालाई, अपराधीहरूलाई, हत्यारालाई कारवाही गरिरहेको छ, यसमा हामी स्वागत गर्न चाहन्छौँ, गर्नुपर्छ।
तपाईँहरू जस्ता सङ्घ सङ्गठन खोल्दै बस्ने, खालि भाषण मात्रै गर्नेहरूलाई त प्रतिबन्ध अब।
हिजोका दिनमा जसले यिनीहरूले कुकर्म गरे, देश दोहन गरे, राज्य दोहन गरे, यिनीहरूलाई कारवाही गर्नुपर्छ र र र र त्यो कुरा टुङ्ग र त्यो कुरा टुङ्गमा पुगाउनुपर्छ होइन।
आपत्ति चाहिँ केमा हो क्या तपाईँहरू? सरकारले काम गरिराखेको छ।
अनि यता प्रमाण नै जुटाएको छैन, अनि उता अदालतले छोडिदिने, यस्ता पनि अनुसन्धान हुन्छन्, यस्ता पनि अनुसन्धान हुन्छन्।
अनि सरकारले काम गरिराखेको छ, तपाईँहरू रुवाबासी किन भने क्या? देश बनाउन लागेको छ, राष्ट्र बनाउनु दिनुहोस् न।
देश बनाउनु भनेको कसरी बन्छ देश?
बिचौलियाहरू
सिंहदरबारमा जनतालाई प्रवेश निषेध गरेर देश बन्छ?
एक सातामा नेपालको इतिहासमा यस्तो कहीँ भएको थियो, कहीँ देख्नु भएको थियो?
अनि कसैलाई रातारात पक्रेर ल्याएर पुरै स्टन्टबाजी गरेर देश बन्छ?
कसरी भयो स्टन्टबाजी? अदालती प्रक्रियामा उहाँहरू छुट्नु भयो।
अब हेर्नुहोस्, रमेश लेखक र केपी ओलीलाई पक्राउ गरेर ल्याए यिनीहरूले, अदालतले त छोड्नु भनेदेखि यिनीहरूसँग प्रमाणै छैन, यिनीहरू के स्टन्टबाजी भयो भने यदि यिनीहरूसँग साँच्चीकै प्रमाण, साँच्चीकै सुझबुझपूर्ण, साँच्चीकै परिपक्व निर्णय र त्यो यदि डिसिजन र आदेश भएको भए आज अदालतले आज उनीहरूलाई छोड्न आदेश दिन्थेन उनीहरूले।
त्यसो भए यो स्टन्टबाजी मात्रै भयो नि सरकारको। अनि तपाईँहरू केपी ओली हत्यारा हो पनि भन्ने, अनि केपी ओली हत्यारा हो, रमेश लेखक हत्यारा हो पनि भन्ने।
यो अहिले पक्राउ गर्ने कुरा यसमा स्वागत छ। जसरी यिनीहरूले आवेगमा, उत्तेजनामा, क्षणिक स्टन्टबाजमा जुन गरिरहेका छन्, यो सरासर यो स्टन्टबाज हो, यो सरासर प्रचारबाजी काम हो, मिडिया ट्रायल हो। यसले न अपराधी जेलमा जान्छ, न यिनीहरूले जुन सुशासन भन्ने कुरा यो नै कुनै पनि कुरा हुँदैन, यो क्षणिक कुराहरू हो, क्षणिक स्टन्टबाज हो। यदि साँच्चीकै यिनीहरूले चाहिँ अपराधीलाई समाउनै खोजेका थिए, यदि साँच्चीकै यिनीहरूले चाहिँ यो बिचौलियाको साम्राज्य अन्त्य गर्न चाहेका थिए भने त
होइन, तपाईँहरू केपी ओली र रमेश लेखक हत्यारा हुन् पनि भन्ने, कारवाही हुनुपर्छ पनि भन्ने, अनि पक्राउ गरेर अनुसन्धान गर्दा चाहिँ फेरि असन्तुष्टि जनाउने, द्वैय चरित्र नदेखाउनुहोस् क्या।
यसको लागि त अनुसन्धान गर्नु पर्यो। अदालतले देखाइदियो त हजुर, दोहोरो चरित्र होइन, अदालतले देखाइदियो त यिनीहरूको पक्राउ कति कमजोर, कति सामान्य खालको थियो भन्ने कुरा त अदालतले प्रमाणित गरिदियो त। मलाई किन सोध्नुहुन्छ? नेपालको सर्वोच्च अदालतले भनिदियो, स्टे अर्डर जारी गरिदियो त। यही सरकारको कमजोरीले होइन, यही सरकारले कानुन बमोजिम पक्राउ गर्न सकेन, यो सरकारले जसरी त्यो प्रमाण ल्याउन सक्दैन।
त्यो त अदालतको जिम्मा त अदालतलाई छोडाउनु भने सरकारको कमजोरी होइन नि त। सरकारले त मुद्दा चलाउने थियो।
अनि मुद्दा कमजोर त सरकारको कारणले हुने हो नि। जस्तै म एउटा अभियुक्त छु, मलाई सबै प्रमाणसहित साँच्चीकै परिपक्व अनुसन्धान भएको भए त अदालतले छोड्न सक्ने हिम्मत गर्न सक्छ, किनकि त्यहाँ प्रमाण हुन्छ। अहिले न प्रमाण छ, न यिनीहरूसँग कानुनी कुनै प्रक्रिया पुरा गरेको छ। हो यो भए हुनाले यो क्षणिक स्ट्यान्ड बाई सरकारको परिपक्व र सुझुतपूर्ण निर्णय देखिएन क्या यो विषयमा।
अनि सारा नेपाली जनताले सरकार होस् त यस्तो होस्, गृहमन्त्री होस् त सुदन गुरुङ जस्तो होस् भनिराखेका परिस्थितिमा, देश विदेशमा अन्तर्राष्ट्रिय रूपमा चर्चा पाइराखेका परिस्थितिमा बालेन शाह राष्ट्रिय रूपमा नै
के तपाईँ हामीले चाहेको चर्चा परिचर्चा हो?
होइन,
हामीलाई त परिवर्तनको महसुस चाहिएको छ हजुर।
काम गरेर चर्चा पाइने हो नि अजयजी, काम नगरेर त कहाँ पाइन्छ?
त्यसले जनताको जनजीवनमा हाम्रो देशमा कति परिवर्तन ल्यायो भन्ने कुरा पनि त होला।
एक हप्तामा खोजेर हुन्छ त?
बालेनले के अरे सिंहदरबारको प्रधानमन्त्री कुर्सीमा बसेर यो गरिदियो त्यो गरिदियो भन्नाले के हाम्रो देशमा कति सुशासन आयो, कति विकास, कति समृद्धि आयो भन्ने कुरा नि त हेर्नु पर्यो नि त।
अनि के एक हप्तामै कायापलट हुन्छ त? एक हप्तामै कायापलट हुनुपर्ने हो?
अनि किन तपाईँहरू हतार गरिराख्नु भएको छ त वाइ गर्न? के सरकारको काम एउटा अपराधी समाउने मात्रै हो त?
अनि गरे काम त गर्यो भन्नु पर्यो नि भने।
सरकार अस्ति अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस्, हाम्रो देशमा पेट्रोलियम पदार्थ 202 रुपियाँ लिटर पुगेको छ।
अनि गर्नुपर्ने चाहिँ के के हो ठ्याक्कै भन्नुहोस् न। त्यसो खाडी युद्ध हो नि त्यो त, खाडी युद्धको प्रभाव हो, यहाँको बसमा छ र त्यो
म तपाईँलाई यसको ज्वलन्त उत्तर, हाम्रो देशको पेट्रोल रसियाबाट भारतमा आउँछ।
बालेन शाह आएर भयो।
कुरा सुन्नु, म भन्दैछु, कुरा क्लियर बुझ्नुपर्छ। रसियाबाट भारतमा तेल आउँछ।
विचारधारा त हुन्छ नि भाइ।
राजनीतिक विचारधारा भनेको अहिले यही नै हो। राजनीतिक विचारधारा भनेको अहिले पुरै म कम्युनिस्ट हुँ, म पुरै डेमोक्रेट हुँ, म अहिले पुरै राजावादी हुँ अथवा यो त्यो भन्नुभन्दा नि हामीले चाहिँ हामी अहिले जेनजीहरूले यो प्रणालीभित्र सुधार खोजिरहेका छौँ।
बिना विचारको मान्छे हुन्छ र भने अनि
होइन नि, विचार भन्ने कुरो त कस्तो कुराले तपाईँ विचार भन्नुहुन्छ? मैले के विचार भन्नलाई मैले राजै बोक्नुपर्ने हो कि मैले कम्युनिस्टै बोक्नुपर्ने हो कि
होइन, मैले राजा ठ्याक्कै यो बेच्नुहोस् भने होइन, आफैमा हुन्छ क्या एउटा विचार मान्छेमा।
मैले यो देशको आमूल परिवर्तन चाहेको छु। मेरो विचार भनेको मैले सुशासन चाहेको छु, मैले भ्रष्टाचारको अन्त्य चाहेको छु, म यो देशमा चाहिँ रोजगारीको अवसर चाहेको छु, मैले भ्रष्टाचारको अन्त्य चाहेको छु, मैले यो देशको समृद्धि चाहेको छु, मैले यो देश साँच्चीकै रूपान्तरण चाहेको छु। मेरो विचार यो।
तर कुन वे मार्फत गर्ने भन्ने त हुन्छ नि त।
ओ त हाम्रो संविधान छ, संविधान भनेको समाजवाद उन्मुख समाज छ, के अरे समाजवाद उन्मुख संविधान छ, त्यसका विभिन्न स्वरूपहरू छन्। हामीले अहिले संविधान संशोधन भनेका छौँ, शासकीय स्वरूप परिवर्तन भनेका छौँ। हाम्रा विचारहरू यी हुन्। तपाईँले भने जस्तो कुनै
लोकतान्त्रिक, प्रजातान्त्रिक वा वैज्ञानिक के?
लोकतान्त्रिक हुँदै वैज्ञानिक, अहिले हामी लोकतान्त्रिक गणतन्त्र उसमा छौँ, अब यसबाट हामी वैज्ञानिकतर्फ जानुपर्छ अथवा यसबाट अब हामी चाहिँ अत्याधुनिकतर्फ जानुपर्छ भन्ने कुरा हाम्रो विकास हो।
कम्युनिस्ट हो त्यसो भए तपाईँ।
तपाईँले भनेको जुन कुरा थियो त्यो कुरा म बुझ्दछु, अहिले हामी त्यतातिर फोकस छैनौँ अहिले।
तपाईँले यति भनेपछि मान्छेले बुझ्छन्। ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।